Hello guys, welcome to my channel Khemraj भ्लगमा सबैजनालाई welcome छ। सो अब आज भनेको चाहिँ हाम्रो चाहिँ 2 वर्ष निहोङ्गो गएको पढेर टक्क लाएर आज 2 वर्ष पढिसकेको, आज चाहिँ अब लास्ट सेकेन्ड डे है त। अब आज भनेको सेकेन्ड डे हो, भोलि चाहिँ हाम्रो भनेको टक्क सोची के हुन्छ जस हामीलाई चाहिँ अब गएकोबाट बिदाई गर्छन्। निहोङ्गो गएको हाम्रो 2 वर्षको पढाइ चाहिँ हाम्रो भोलिबाट सकिँदैछ। फाइनली यसै क्रममा चाहिँ अब आज भनेको हामी यता मनोसन्द्र हाम्रो बडासान अगाडि, म चाहिँ पछाडि भिडियो हान्नु पऱ्यो नि। अब धेरै दिन भयो भिडियो युट्युब भिडियो नबनाएको पनि। अब तपाईँहरू पनि खानक्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा आउनुहुँदैछ भनेको चाहिँ अब अहिले भनेको चाहिँ फीहरू पनि यहाँको बढेको छ, गएको फीहरू। टक्क हाम्रो अब हाम्रो पालामा चाहिँ जस हाम्रो ब्याजमा चाहिँ कस्तो थियो भनेदेखिको एक वर्षको गएको हिरो होस्टेल फी चाहिँ अब 11,20,000 थियो भनेको अबको यो अप्रिल इन्टेक पछाडिबाट चाहिँ जस्तै अप्रिल इन्टेकमा आउनु भन्ने हो तपाईँहरूले टोटल्ली 12 लाख जस्तो चाहिँ गएको फी र होस्टेल फी तिर्नुपर्ने हुन्छ। सो यहाँको खास गएको फी चाहिँ त्यति हो। अब नेपालबाट कन्सल्टेन्सी, अब कन्सल्टेन्सीबाट ल्याउने एजेन्सी भन्छ नि, एजेन्सी त नेपाली हो, त्यो मार्फतबाट चाहिँ तपाईँहरूलाई होइन भनौँ अब मलाई पनि अब त्यहाँबाट चाहिँ लगभग लगभग 15, 15.5 लाखै चाहिँ तिरेर जापान आइयो। जापान आएर पनि निहोङ्गो गएकोमा चाहिँ यही खानक्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा 2 वर्ष पढेर अब भोलि चाहिँ हाम्रो जस विदाई कार्यक्रम हुँदैछ निहोङ्गो गएकोबाट। यसै क्रममा तपाईँहरूलाई जानकारी होस् भनेर चाहिँ मैले भिडियो बनाउँदै बनाउँदै होइन जाँदैछु। मनोसान, अब हाम्रो चाहिँ अब भनेको चाहिँ 2 वर्षको आज सेकेन्ड डे होइन त, भोलि चाहिँ हाम्रो भनौँ न विदाई, हामीलाई चाहिँ निहोङ्गो गएकोबाट चाहिँ विदाई हुँदैछ होइन त हाम्रो। अब यस विषयमा तिमीले भनिदिनु पर्यो कि अहिलेसम्मको पढाइ कस्तो भयो होइन, 2 वर्षसम्मको एक्सपिरियन्स बताइदिनु पर्यो क्या मनोज सर। खानक्यूमा पढ्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, अरू अब अरू सिटी आएर पढेको भएदेखि कस्तो हुन्थ्यो जस्तो अनुभव फिल गरियो त?
के छ अनुभव त के भन्नु, सुने अनुसार खानक्यू भन्दा पनि अरू स्कुलमा आए हाइतामा होइन भाषा चाहिँ अलिक राम्रो हुन्छ भनौँ। खानक्यूमा चाहिँ सबैजना नेपाली भएर होला सब भाषा नै नेपाली युज गरिन्छ, तर अरू स्कुलमा चाहिँ धेरै जस्तो सबै देशको मान्छे भएर निहोङ्गो मात्रै युज भएर एकदम मान्छेहरू प्यारा प्यारा हुन्छन् अरे।
तपाईँहरूले सुन्नु भइसकेको छ हाम्रो मनोज सानबाट चाहिँ होइन। अब खानक्यूमा पढ्ने विद्यार्थीको चाहिँ किन भाषामा अलिकति होइन कमजोरी हुन्छ भन्ने विषयमा हाम्रो मनोज सानबाट पनि तपाईँहरूले सुनिसक्नु भएको छ। यस विषयलाई म पनि थोरै भन्न चाहेँ कि अब मनोज सानले भने जस्तै अब खानक्यूमा चाहिँ प्राय प्राय होइन नेपाली विद्यार्थी मात्र क्या सबै टोटली। अब यो अप्रिल इन्टेकबाट त कति 400-500 जना विद्यार्थी आउँछ हुन्छ होला जस्तो कुरा गर्दै थियो त्यहाँ। अब हाम्रो नेपाली सेन्से पनि हुनुहुन्छ, उहाँ मार्फतबाट 400-500 जना विद्यार्थी हुन्छ जस्तो गर्दैछ। त्यो 400-500 विद्यार्थी चाहिँ फेरि अब अरू कन्ट्रीको होइन, नेपाली मात्र हो। 2-4 जना श्रीलङ्कनहरू छ अहिले पनि, लगभग लगभग अहिले पनि होला 200-300 जना विद्यार्थी छ होला अहिले, लगभग लगभग त्यो हाराहारीको बिचमा विद्यार्थी छ। त्यही पनि अब त्यसमा चाहिँ अब 5-6 जना अब 8-10 जना मात्र छ क्या श्रीलङ्कनहरू। अब जस्तै श्रीलङ्कन, भियतनाम, म्यानमार भयो नि त, बङ्गाली सबै कन्ट्रीको विद्यार्थीहरू भयो भने चाहिँ कस्तो हुन्छ भनेदेखिको अब नेपाली युज हुन्न नि त। जस्तै अब नेपाली युज नभइकन अब निहोङ्गो मात्र बोलियो भने त अब त्यहाँ भाषाको लेभल बढ्ने हो नि त। अहिले चाहिँ कस्तो हुन्छ भने यो हामी सबै नेपाली हो क्या। Hankyu academy of Japanese language स्कुलमा तपाईँहरू पढ्नको लागि अध्ययनको लागि एप्लाई गर्ने सोच गरेर विचार गरेर आउनुहुँदैछ भनेदेखि त्यो गएको भनेको चाहिँ एकदमै नेपाली मात्र पढ्ने गएको हो, नेपाली मात्रै भन्ने हो अब, किनकि अब एकदमै महँगो छ। त्यही भएर पनि पहिला पहिला अब मैले सुनेको अनुसार चाहिँ म्यानमार भियतनामिजिनहरू पनि ल्याउँथ्यो अरे भन्ने सुनेको। अब किन तिनीहरूलाई चाहिँ अहिले क्यान्सल गरेर आउन छोड्यो भन्ने विषय चाहिँ कस्तो सुनेको भनेको चाहिँ अब गएको फी एकदमै महँगो नि त। यिनीहरूले अब विद्यार्थी ल्याउँदैखेरि चाहिँ अब एक वर्षको गएको फी होस्टेल फी भनेर 15, 15.5 लाख चाहिँ अब कन्सल्टेन्सीबाट लिइदिन्छ। अनि त्यो त एकदमै महँगो रहेछ क्या यसो बुझ्दाखेरि।
अब अरू गएको फी एक वर्षको गएको फी मात्र 5-6 लाख हुन्छ भनेदेखिको अब यो होस्टेल फी कति लाग्छ, त्यही दुई लाख 2.5 लाख जस्तो लाग्ने हुन्छ। सो त्यो 2 लाख 2.5 लाख चाहिँ लाग्ने हुन्छ। जम्मा टोटल 8-9 लाखमा चाहिँ अब जस्तै एक वर्षको गएको फी र होस्टेल फी लगभग लगभग कम्प्लिट हुन्छ भनेदेखिको यो गएकोमा चाहिँ कस्तो हुन्छ भनेदेखिको 11,20,000 क्या बढी नै हुन्छ। त्यो पनि अनि कन्सल्टेन्सीमा नेपालमा कन्सल्टेन्सीले चाहिँ अनि 15 लाख 15.5 लाख, अबको इन्टेकबाट त लगभग लगभग 16 17.5 लाखै तिरेर चाहिँ होइन यो खानक्यू एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा आउनु हुँदैछ भने चाहिँ अब तपाईँहरू अब एक वर्षमै निक्लिने हिसाबले होइन आउनुभयो भने चाहिँ एकदमै बेस्ट हुन्छ। अब एक वर्षमा निक्लिन सक्नु भएन भने चाहिँ एकदमै फेरि गाह्रो हुन्छ। यो विषय चाहिँ कस्तो हुन्छ भने तपाईँहरूलाई एक वर्षमै निक्लिने, अब तपाईँहरूले ब्याचलर सकेर आउनु भएको छ अनि वर्किङ लाउने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ अब खानक्यूले फेरि एक वर्षमै सोचेको हुन दिन्छ। त्यही भएर त्यो विषयले चाहिँ तपाईँहरूलाई फाइदा हुनसक्छ। तर होइन अब +2 मात्र सकेर अनि यो गएकोमा आउनु हुँदैन भने चाहिँ एकदमै हाम्रो जस्तै बिजोकै हुन्छ है। हामी +2 गरेर आएको, अब न अब ब्याचलर सकेर आएको भनेको वर्किङमा अब हामीले वर्किङको लागि एप्लाई गर्न अब ट्राई गर्न मिल्थ्यो। लगभग लगभग हाम्रो ब्याचलर सकेर आउने दुई चारजना हामीसँगै पढ्ने साथीहरू पनि वर्किङ भएर गइसक्यो। अब हामी चाहिँ 2 वर्ष भएर पढियो, न भाषा पनि खुलित्त, यी मान्छे पनि खुलित्त, पैसा पनि खुलित्त,
जिउ पनि खुल्यो त।
सबै मान्छे पनि खुलित्तै भइसक्यो खानक्यूको टेन्सनले होइन मनसन। अबको 2 वर्ष पनि हाम्रो सङ्घर्षको दिनहरू चाहिँ अब आउँदैछ फेरि। अब चाहिँ स्ट्रगल भनेको चाहिँ अब हामीले गरिएन भनेदेखि हाम्रो यस फ्युचर चाहिँ खासै खासै राम्रो नहोला यार।
हाम्रो माननीय विजय सानमोहनी इकेन सोधन यस्तो
हाम्रो अब मेरो रुम पार्टनर एकदमै माननीय, मैले मान्नुपर्ने मेरो मान्यज्यूलाई अब मेरो प्रश्न अब तिम्रो सुनाइदेऊ न त, भनिदेऊ तिम्रो अब कस्तो लाग्यो त 2 वर्षसम्म हामी होइन।
माननीय होइन, घनिष्ठ जनता जान्न चाहनुहुन्छ होइन।
अब जस अब आउनेहरूले चाहिँ अब मेरो भिडियो हेरेर कमेन्ट गरिराखेको हुन्छ नि यसो फाटाफुट्टा एक दुईजनाले होइन, तिनीहरूलाई जानकारी होस् होइन। खानक्यू अब सेन्दाईको खानक्यूमै आउने गएको सेलाई चाहिँ अब के भन्छौ त तिमी?
खान्कीमै आउन चाहिरहेको गाकुसेहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि जापानमा आउनै छ भने खान्कीभन्दा अरू गएको हो सकेसम्म। यदि आइहाल्यो भने पनि ब्याचलर गरेर आउँदा राम्रो छ। किन भन्दाखेरि त्यसको पछाडिको रिजन के छ भन्दाखेरि खान्कीले अरू गएकोले जसरी 2 वर्ष पढ्नै पर्छ भनेर रोकावट चाहिँ गर्दैन। त्यही भएर ब्याचलर गरेको छ भनेपछि 1 वर्षमा निस्किन मिल्छ, 6 महिनामा पनि निस्किरहेछन् है वर्किङ गर्नलाई, त्यो पाइन्छ। त्यो चाहिँ एउटा फाइदाजनक पोइन्ट छ। यदि +2 गरेर आयो ल ठिक छ, निहुँगो गएको पढ्छु भने 2 वर्ष बस्छु भनेपछि त त्यही हो, हाम्रो जस्तै खुलित्तै हो, केही आश नराख्दा नै हुन्छ क्या।
ल हाम्रो बडासानबाट हाम्रो रुममेटबाट पनि तपाईँहरूले रुममेटको पनि इकेन विचारहरू चाहिँ तपाईँहरूले सुनिसक्नु भएको छ। यस्तै छ Hankyu academy of Japanese language स्कुलमा आउनु हुँदैछ भनेदेखि है, यस विषयलाई मैले पटक पटक भनिसकेको छु। तपाईँहरू यदि +2 गरेर आउनु भएको छ भने Hankyu academy of Japanese language स्कुलमा चाहिँ नआउँदै राम्रो भन्छु। बरु सेन्दाईमै आउनुहुन्छ, अरू गएकोमा आउनुहोस् होइन, अलिकति गएको फीहरू पनि सस्तो हुन्छ होइन, धेरै कुराले तपाईँहरूलाई चाहिँ फाइदा पुऱ्याउन सक्छ। खानक्यू बाहेक फाल्टु अब सेन्दाईकै फाल्टु अरू निहङ्गो गएकोमा आउनुभयो भनेदेखिको अरू गएकोमा कस्तो हुन्छ भनेदेखिको अरू अब खानक्यूमा मैले पहिला पनि भने नेपाली विद्यार्थी मात्र भएको हुनाले चाहिँ अलिकति होइन भाषामा पनि सुधार गर्न नसकेको हो कि भन्ने हाम्रो अब भाषा अब जापानिज भाषाको कन्भर्सेसन नै हाम्रो राम्रो छैन भनौँ न। अब नेपाली नेपाली हुन्छ, अब नेपालीलाई ओइ जाँठा यहाँ आइज त्यहीँ भनौँ, अब त्यहीँ अब भियतनामी म्यानमार बङ्गाल पनि भएको भएदेखि तपाईँले अलिकति निहुङ्गो हामीले सुखाउ गर्न सकिन्थ्यो होला नि त, युज गर्न सकिन्थ्यो होला नि त। त्यो पनि नभएको हुनाले चाहिँ अहिले हाम्रो भाषाको लेभल पनि अलिकति कमजोर कमजोर नै छ भनौँ। अब त्यस्तो अब राम्रो एकदमै बेस्ट पनि छैन, जस बिचको क्या, धेरै माथिको पनि होइन धेरै तलको होइन, ठिक्क लेभलको, हल्का बुझिने पनि हल्का बोल्न सकिने पनि त्यस्तो खालको छ। त्यो भएको हुनाले तपाईँहरू आउन चाहनुहुन्छ भनेदेखि अब मैले पहिला भने अब यो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ जस कमेन्ट गर्नुहोला। अब आउँदै हुनुहुन्छ भनेको राम्रोसँग आउनुहोला, एप्लाई भइसक्यो होला, सिओई आइसक्यो होला। सो सबैजनालाई सिओको लागि कङ्ग्रेचुलेसन। अब जापान आउनु हुँदैछ भने welcome. So video हेरेर like comment and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला।
सुनिल खमराज भ्लगलाई चाहिँ एकदमै सपोर्ट गर्नु पऱ्यो गाइस होइन। यस्तै यस्तै अब सेन्दाई सम्बन्धित सेन्दाईमा आउनु हुँदैछ भनेको म जानकारीहरू दिने गर्दछु। सो मैले चिनेको गएकोहरूको अब साथीहरू पनि छन्, अब कुन गएकोमा आउनु हुँदैछ कमेन्ट गर्नु होला। सो अब खान्क्यु एकाडेमी अफ जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ अब म भोलिबाट चाहिँ मेरो सोचियो हुँदैछ, भोलिबाट म यो गएकोबाट चाहिँ बिदाई भएर यहीँ सेन्दाईको जिदोसा गएकोमा चाहिँ अब 2 वर्ष अझै पढेर त्यसपछिको अब मेरो फ्युचर के हुन्छ I don't know. So let's see guys है। सो सुनिल खमराज युट्युब च्यानललाई चाहिँ like, comment and share and subscribe गर्दै माया गरिदिनुहुन्छ भन्दै आजको भिडियो यहीँ तपाईँहरूलाई प्रस्तुत गरिसकेको छु है त गाइस।